आज पनि हामीसँग रेभरेन्ड हर खड्काजी हुनुहुन्छ, उहाँसँग हामी आज समसामयिक विषयमा कुराकानी गर्नेछौँ। सर स्वागत छ, नमस्कार।
जय मसीह, नमस्कार। विश्वास छ तपाईँलाई धन्यवाद छ यो समयको लागि, तपाईँले मेरो व्यक्तिगत विचार राख्ने समय दिनुभएको लागि तपाईँ वचन टेलिभिजन परिवार र तपाईँलाई सारा टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
सर, केही क्रिस्चियनहरूलाई राम्रो काम गरिरहेका छन्, क्रिस्चियन समुदाय सधैँ राम्रो काम गरिरहेको छ होइन, तर अब पनि केही पक्षीहरूले, केही मानिसहरूले चाहिँ, केही झुन्डहरूले चाहिँ क्रिस्चियनहरूलाई चाहिँ यो गाई खाने धर्म हो, त्यस कारण यिनीहरूको कुरा सुन्नुहुन्न, मुक्तिको कुरा सुनाउनुहुन्न, यिनीहरूले भनेको मान्नुहुन्न, यिनीहरूलाई लखट्नुपर्छ, मुक्तिको एउटा सन्देश मानव जीवनलाई अपरिहार्य छ सबै मानवको लागि। तर अब यहाँ गाई खान्छन् यिनीहरूले, हामी चाहिँ गाई पुज्ने मान्छे र यिनीहरूले गाई खान्छन्, त्यसैले यो गाई खाने धर्म हो भनेर चाहिँ यो मुक्तिमा चाहिँ प्रतिरोध, त्यसलाई बाधा विघ्न भइरहेको देखिन्छ। कि वास्तवमा यो गाई खाने धर्म नै हो सर?
तपाईँलाई यो प्रश्नको लागि धेरै धन्यवाद छ। यो अलिकति हाम्रो समाजमा चाहिँ यो विषय एकदमै अप्ठ्यारो विषय, एकदमै मानिसहरूमा दिमागमा, मानिसहरूको मनस्थितिमा, मानसपटलमा यो घुमिराखेको विषय हो। यसले धेरै धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई जुन प्रकारले यो विषयमाथिको विचारहरू सञ्चार गरिएको छ, समाजमा चाहिँ यो विचारले, यो विषयले हाम्रो समाजमा एक अर्काप्रति एउटा विश्वास, एउटा धर्म, एउटा अर्को धर्मप्रति यो एकदमै खाडल ल्याएको, बनाएको विषय आज मात्र होइन, यहाँभन्दा धेरै समय अगाडि, वर्ष अगाडि देखि नै यो कुरा चलिराखेको विषय हो। यो निरन्तर रूपमा मानिसहरूको बिचमा मानिसहरूले एकले अर्कालाई चाहिँ भन्ने, आक्षेप लाउने विषय निरन्तर रूपमा मेरो विचारमा चलि नै राख्छ होला। यसलाई
हजुर
अलिकति केही विचारहरूलाई विश्लेषण गरेर हेरौँ कि किन चाहिँ यो विषयमा मानिसहरूले अलिकति धेरै ध्यान दिए र यो विचार किन चाहिँ मानिसहरूको बिचमा, बाहिर समाजमा प्रसारणमा यी कुराहरू उठाइराखेका छन्।
हजुर
पहिला पनि अहिले पनि किन यो विषयले निरन्तरता पायो भन्ने कुरा पनि अलिकति हामीहरूले विचार गर्नु पर्यो। अथवा यसलाई चाहिँ एउटा सन्तुलित प्रकारले मानिसहरूको बिचमा यो विषयमाथि बुझन र मानिसहरू जुन विचारले चाहिँ बाँधिराखेको छ यसले चाहिँ सही प्रकारले बुझेर चाहिँ मानिसहरू स्वतन्त्र हुन्। अनि एकअर्का समाजमा यसरी मिलेर बसेको समाजमा एउटा सम्बन्ध, सहिष्णुताको सम्बन्ध चाहिँ अगाडि बढेर जाओस्, यो विचारले, यो सुनेर, यो हेरेर भन्ने मलाई लागेको छ। हामीलाई थाहा छ नेपालमा, र यो सबैजनालाई थाहा भएको विषय हो, विभिन्न व्यवस्थाहरू परिवर्तन हुँदै आउँदा, अभ्यास हुँदै आउँदाखेरि एउटा हिन्दू समाजमा र राष्ट्रमा एउटा चाहिँ गाईलाई राष्ट्रिय जनावरको रूपमा मानिराखेको हामीहरूले पढेर आएको विषय हो र यसलाई सबैको ज्ञानमा यो पसिसकेको विषय हो। त्यसले गर्दाखेरि हाम्रो देशमा यो सम्मान पक्कै पनि राष्ट्रले एउटा गाईलाई राष्ट्रिय जनावर भनेर मानिसकेपछि नेपालमा बस्ने सबै मानिसहरूले राष्ट्रिय जनावर भनेर मान्छन्, पढ्छन्। यो अहिलेसम्म अभ्यास गरिराखेको विषय पनि हो। अनि गाई आफैमा हामीहरूले विशेष गरी नेपालमा सबै समुदायले एउटा कृषिमा चाहिँ पहिला समयमा 80% हिसाबले भन्दा धेरै भनिन्थ्यो। त्यसपछि व्यापार व्यवसाय गर्नेको सङ्ख्याहरू बढ्दै गइसकेपछि अहिले कृषि युगमा 70%तिर आइसकेको छ।
कृषि युगको लागि
र अब कृषि युगको लागि चाहिँ हाम्रो लागि गाई भैँसी यी जनावरहरू चाहिँ एउटा समयको लागि महत्त्वपूर्ण थिए। अर्को कुरा हामी चाहिँ यो इन्टरभ्यू यो रेकर्ड गर्दै गर्दा हामी चाहिँ यस्तो थलोमा छौँ जो काठमाडौँ भ्यालीमा छौँ, ललितपुर जिल्लामा छौँ र हामीले इतिहासमा पढेका कुराहरू आफ्ना आफ्ना विचारहरू होलान् विद्वानहरूले दिएका, तर यो खाल्डोमा यो भ्यालीभित्र चाहिँ गाई पाल्ने भैँसी पाल्ने समूहहरू मानिसहरू बस्थे भनेर इतिहासले भन्छ
गोपाल वंशीहरूले गाईहरू गोरुहरू पाल्थे, महिष पालदेखि लिएर हो।
होइन। महिष पालदेखि लिएर होइन अब गोपाल यी सबै प्रकारको
अहिले पनि तराईमा धेरै झुन्डहरूले गाई पालेको देखिन्छ, यादवहरूले के के उहरूले पनि।
होइन। यो हाम्रो समाज चाहिँ अब हाम्रो संसारभरि भइराखेको कुरा हो। हाम्रो समाज पनि त्यसरी चाहिँ गर्दै गर्दै आएर परिवर्तन हुँदै अगाडि बढ्दै आएको छ र त्यस कारणले हाम्रो दैनिक जीवनसँग जोडिएको विषय, पेसासँग जोडिएको विषय, कृषिसँग जोडिएको विषय, त्यो कारणले गर्दाखेरि यी पशुहरू, पशुका कुरा गरौँ, गाईका कुरा गरौँ, भैँसीका कुरा गरौँ अथवा कुनै पनि जनावरका कुरा गरौँ, अथवा अहिले हेरेर आउने हो भने चाहिँ एनिमल राइटका जनावरको अधिकारका कुरा गरौँ होइन, अहिलेको परिस्थितिमा विकसित समयमा, त्यस कारणले सबैको आफ्नो आफ्नो एउटा महत्त्व र पहिचान छ। र मानिस चाहिँ समाज सामाजिक प्राणी भएको कारणले गर्दा मानिस समाजमा एकअर्कामा बस्छ। त्यो सँगसँगै मानिसको लागि चाहिँ सृष्टिको सुरुदेखि नै ईश्वरले यी सबै कुरा रेखदेख गर्नलाई दिएको हो। अनि चाहिँ बाइबल धर्मशास्त्रबाट हेर्ने हो भने त पहिलो चाहिँ सृष्टि गरेको मानवले नै यी सबै कुराको नाम दिएको छ र मानिस त्यतिखेरदेखि नै एकदम तृष्णा बुद्धि ज्ञानले भरिएको, परमेश्वरको ज्ञानले भरिएको मानिस हो।
परमेश्वरले सारा संसार सबै थोक बनाउनु भयो, त्यसमध्ये गाईलाई पनि, भैँसीलाई पनि, मान्छेलाई पनि, हरेक चिजलाई चाहिँ बनाउनु भयो। त्यो आधारले चाहिँ हामीले चाहिँ ईश्वर उनीहरूलाई मान्दैनौँ, तर ईश्वरले बनाएको सृष्टिलाई हामी मान्छौँ होइन। बाइबलले त्यही प्रश्न भन्छ।
त्यही हो। तपाईँलाई धेरै धन्यवाद छ त्यो कुरा उठाउनु भयो। मैले अलिकति ऐतिहासिक कुरा पनि गरेको होइन, किन भन्दाखेरि बाइबलले सारा सृष्टिको कुरा, सबैको उत्पत्तिको कुरा, विकासको कुरा गर्छ। त्यस कारणले बाइबलले त्यो गरेको कारणले गर्दाखेरि मैले यो कुरा जोड्न चाहेको कुरा हो। किन भन्दाखेरि हामीलाई कतिवटा पृष्ठभूमि पनि थाहा पाउन आवश्यक हुन्छ, त्यो बाइबलले भनेको कुरा हो। त्यस कारणले गर्दाखेरि अर्को चाहिँ अब धार्मिक रूपले हामीले विभिन्न धर्म ग्रन्थहरू पढ्दै जाँदाखेरि हाम्रो समाजमा चाहिँ सुरुवातका समयदेखि नै यो प्रकारले सिभिलाइजेसनहरू बढ्दै गएको होइन, ढुङ्गे युगदेखि लिएर त्यसपछि बढ्दै बढ्दै आज विकसित मानिस भएको छ, आधुनिक समाजमा आइपुगेको छ। त्यसले गर्दाखेरि ती समयदेखि नै हामी चाहिँ मानिस चाहिँ प्रत्यक्ष रूपले चाहिँ कृषिको विकास सँगसँगै सबै कुरा चाहिँ गाईबस्तु जनावरसँग हामी जोडिएका छौँ। त्यो कारणले गर्दाखेरि अभ्यासहरू हुँदै जाँदा समय परिस्थितिहरूले गर्दाखेरि चाहिँ हरेक जनावरको, गाईको, भैँसीको दुधको उपयोगिता साथसाथै त्यसको प्रयोग, अब गाईको विभिन्न कुराको प्रयोग, हामीले चाहिँ गाईको मल भएन, भैँसीको मल भएन अथवा कृषिको लागि चाहिँ यो अति नै आवश्यक कुरा भएको कारणले गर्दाखेरि हामीले चाहिँ कृषिको कुरा, कृषिमा चाहिँ जनावरहरू पाल्ने, रेखदेख गर्ने, गाई भैँसीको कुराहरू हामीले, भेडा बाख्राहरू, यी सबै कुराहरू हामीले गर्दै आएका छौँ। अहिले हाम्रो देशभरि नै यो एउटा अभियानको कुरा छ, संसारभरि पनि एउटा विकासको विकसित ठाउँमा विकसित पाराले गरिएको छ। हाम्रो चाहिँ पुरानै तरिकाले भए पनि अहिले चाहिँ यो महत्त्वपूर्ण विषय नै छ र अहिले नेपालमा पनि त्यो विकसित पाराले कसरी चाहिँ यसरी पशुपालन गर्ने भन्ने कुराहरू अगाडि बढेर आइराखेको छ। त्यसका हरेक चिजहरू चाहिँ प्रयोगमा आएका छन्।
जस्तै पुरानो नियममा चाहिँ कतिजना चाहिँ बलिदानको प्रथा थियो होइन, त्यसमा चाहिँ गाई गोरुलाई पनि बलिदान दिने कुरो थियो, साँडेलाई भनेको छ। त्यसपछि यता चाहिँ अन्न बलि, होम बलि होइन, विभिन्न बलिको यो चाहिँ थियो। तर नयाँ नियममा आएर सम्पूर्णलाई अब मार्नु आवश्यक छैन, येशू ख्रीष्ट आफै स्वयं मानवको लागि बलिदान हुनुभयो।
अब तपाईँले पुरानो नियमको कुराहरू उठाउनु भयो। पुरानो नियम चाहिँ पुरा एउटा मानवको सम्पूर्ण सुरुदेखि अन्तसम्मको इतिहासको कुराहरू यसले चाहिँ बाइबलले हामीलाई प्रस्ट्याउँछ। दोस्रो कुरा चाहिँ तपाईँले यहुदी समाजभित्र भएको यो ऐतिहासिक कुराहरूलाई चाहिँ त्यो विकासको क्रमलाई जोडेर चाहिँ लेवीको किताब हेर्दै जानुभयो, व्यवस्थाका कुराहरू, बलिदानका यी सबै कुरा हरेक क्षेत्रमा चाहिँ आफ्नो आफ्नो अभ्यासहरू तपाईँले त्यहाँ पाउनुहुन्छ। र अब नयाँ नियममा आइसकेपछि यी सबै कुरा बलिदानहरू चाहिँ प्रभु येशू चाहिँ अन्तिम बलिदान हुनुभयो र अब चाहिँ त्यो बलिदानहरू चाहिँ अब सिद्धिएको, अन्त भयो अनि सबै कुरा भइसक्यो।
थुमा पनि काट्नु परेन, खसी बोका काट्नु पनि परेन, केही पनि गर्नु परेन, येशू ख्रीष्टमा विश्वास गऱ्यो भने पुगिहाल्यो।
त्यो सबै कुरा चाहिँ व्यवस्थाको समयमा एउटा थियो, अहिले अनुग्रहको समयमा येशू ख्रीष्टको समयमा यो कुरा पुरा भएको छ। र त्यस कारणले यो विषय चाहिँ मानिसहरूले इसाईहरूलाई, क्रिस्चियनहरूलाई चाहिँ गाई खाने अथवा वास्तवमा भन्दाखेरि कुनै पनि कुरा परिस्थिति समाजमा चाहिँ एउटा धार्मिक समुदायले अर्को धार्मिक समुदायले मानिराखेको कुरामा देख्दाखेरि चाहिँ एक प्रकारको अलिकति खिन्नताको कुरो भयो। पहिलो कुरा चाहिँ मैले तपाईँलाई स्पष्ट पारौँ कि नेपालमा क्रिस्चियनहरूले गाई को कुराहरू, बलिदान गर्ने कुरा, मार्ने कुराहरू क्रिस्चियन समुदायबाट क्रिस्चियनबाट हुँदैन। हामी चाहिँ क्रिस्चियन समुदायहरू यति चाहिँ
धार्मिक सहिष्णुता।
राष्ट्रको धार्मिक रूपले तपाईँले राष्ट्रले मानिल्याएको चाहिँ राष्ट्रिय जनावर, त्यसपछि अरू धार्मिक हाम्रा धार्मिक समुदायले मानेर ल्याएको कुराहरूमाथि हामीले कुनै पनि कुरालाई चाहिँ अनादर हुने प्रकारले क्रिस्चियन समुदायले यो अभ्यास यो गर्दैन। अब कुरा रह्यो यस्तो, तपाईँले हाम्रो समुदायभित्र पनि तपाईँको 125, 26, अहिले त 35 भाषाहरू हुँदाखेरि 120, 25, 23 जात जातिहरूको समुदायमा आफ्ना आफ्नो अभ्यासहरू छ, आफ्ना आफ्ना तौर तरिकाहरू छन्। अनि हाम्रो चाहिँ 4 जात 36 वर्णको फुलबारी जो चाहिँ हामीलाई थाहा भएको कुरा, अनि सबै मिलेर बसेका छन्, सबैले आफ्ना आफ्नो अभ्यासहरू गरेका छन् र विभिन्न जिल्लामा गाउँमा जाँदाखेरि फरक फरक अभ्यासहरू हामीले देख्छौँ, पाउँछौँ। मैले भन्न खोजेको चाहिँ तपाईँले क्रिस्चियनहरू चाहिँ विभिन्न ठाउँमा छन्, उनीहरूले चाहिँ काठमाडौँमा गर्दैनन्, अर्को ठाउँमा गर्छन्, मैले भन्न खोजेको होइन। गाई खान्छन् यस्तो यस्तो भनेको मैले होइन। तर सबै प्रकारका अभ्यासहरू भएको कारणले गर्दाखेरि हाम्रो समुदायभित्र पनि विभिन्नता छ। यो विविधता नै हाम्रो सुन्दरता हो। त्यस कारणले गर्दाखेरि एउटा यो विषय चाहिँ इसाईहरूप्रति, क्रिस्चियनहरूप्रति एउटा आरोपको विषय, लाञ्छनाको विषय, अथवा यसले गर्दाखेरि कुनै पनि मानिसमा सबैभन्दा भित्र चोट लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि मानिसले कसैको धर्मको बारेमा कुरा गर्यो, कसैले अथवा व्यक्तिको बारेमा कुरा गर्यो, अथवा त्यसको परिवारको कुरा गर्यो, मान्छेलाई सबैभन्दा नराम्रो खिन्नता लाग्ने कुरा चाहिँ बाबुआमा, तेरो बाबुआमा यस्तो, तेरो धर्म यस्तो भन्यो भने मान्छेको खुन तातिएर आउँछ। त्यो कारणले गर्दाखेरि स्वाभाविक रूपले चाहिँ अन्तर्राष्ट्रिय रूपमा संसारभरि के के भइराखेको छ ती कुराहरूलाई नेपालमा नेपाली जनजाति दाजुभाइहरूले विभिन्न देशहरूमा यात्रा गर्दाखेरि थाहा पाएका कुरा, जानेका कुरा अथवा ती विभिन्न कुराहरूले जानेकाले र पश्चिमी देशबाट आएको धर्म भन्दा भन्दा यो पनि सँगसँगै पश्चिममा के गरेसँग हामीसँग सरोकारको विषय होइन, तर हाम्रो देशमा हामी के गर्दैछौँ भन्ने महत्त्वपूर्ण भयो। र हाम्रो समाजमा, हाम्रो राष्ट्रको निम्ति, हाम्रो समाज, हाम्रो दाजुभाइ दिदीबहिनीको लागि हामीले यहाँ भएका कुराहरू, हाम्रो कानुन लाई मान्ने कुरा, हामी चाहिँ एउटा नागरिक भएको कारणले गर्दाखेरि राष्ट्रप्रति वफादारी हुने कुरा, राष्ट्रका मूल्य र मान्यताहरू, हाम्रो संविधानलाई, कानुनलाई मान्ने कुरा हाम्रो महत्त्वपूर्ण कुरा छ। र अरू ठाउँहरूमा आफ्नो देशमा उनीहरूका अभ्यासहरू के के छन् त्यो कुरा हामीलाई चाहिँ जानकारी त्यो कुरालाई ल्याएर क्रिस्चियन र नेपाली क्रिस्चियनहरूमाथि यस्तो प्रकारको लाञ्छना थोपर्ने काम गर्नु भएन।
महत्त्वपूर्ण भएन थोपार्ने हो।
त्यस कारणले गर्दाखेरि यो
अनि एकजना चाहिँ हिन्दू धर्मगुरुले नाम त नभन्नु होइन, उहाँले के भन्नु भने एउटा चाहिँ यो धरानको जुन इस्यु उठाएको थियो नि, त्यो इस्युलाई नै जोड्दै यो गाई खाने र यो गाई पुज्ने चाहिँ एक हुन सक्दैनन् भन्ने उनको त्यो एउटा विवादास्पद भनाइ उनले भनेका थिए। तर क्रिस्चियन र हिन्दू त मिलेर बसेका छन्, क्रिस्चियनको घरमा हिन्दू छन्, हिन्दूको घरमा क्रिस्चियन छन्, चर्च पनि त्यहीँ छ, समुदायमै छ। यो त एउटा मिलेको समुदायलाई चाहिँ फेरि भाड्ने काम यही चाहिँ गाई गोरुले अरू विभिन्न कुराले चाहिँ विभाजन, तपाईँले भने जस्तै विभाजन ल्याउन खोज्ने तत्त्वहरू त क्रियाशील छन्।
चाहिँ कस्तो भयो भन्दाखेरि हुन त यो एकदमै गम्भीर विषय हो।
हो।
यो विषय चाहिँ कुनै पनि मानिसहरूले हाम्रो राष्ट्रमा भएको राज्यले 10वटा धर्महरूलाई जसरी मान्यता दिएको छ, यो 10वटा धर्म सँग एकअर्कामा कुनै पनि कसैले चाहिँ आँच आउने कुरा कसैले पनि गर्नु हुँदैन अनि यो अभ्यास पनि गर्नु हुँदैन। रह्यो कुरा चाहिँ अब विभिन्न परिस्थितिमा समयहरूमा मानिसहरूले बेखुसी प्रकट गर्ने विभिन्न तरिकाहरू माध्यम उनीहरूले प्रकट गरेका होलान्। उनीहरूलाई पनि विभिन्न तरिकाले अथवा उनीहरूले बुझेर हुन्छ नबुझेर हुन्छ उनीहरूलाई चोट लागेको हुनसक्छ अथवा उहाँलाई सही ज्ञान नपाएको हुनसक्छ होइन। यी कुराहरू चाहिँ धार्मिक गुरुहरूले, धर्मजनहरूले, सन्तहरूले त्यो कुरालाई चाहिँ आफ्ना अनुयायीहरूलाई सही प्रकारले त्यसको ज्ञान र शिक्षा दिएर शान्तिको बाटोमा, सहिष्णुतामा अनि सबैले राम्ररी चाहिँ समाजमा शान्ति कायम गर्ने तरिकाले त्यो शिक्षा दिने काम गर्नुपर्छ। हामीले एकअर्कालाई त्यो प्रकारले त्यो दृष्टिकोणले भड्काएर भनेर हामीलाई फाइदा हुँदैन, फाइदा हुँदैन। त्यसले गर्दाखेरि हामीलाई पछ्याउने मानिसहरूलाई पनि मानिसहरूले के गर्न सक्छन्, उनीहरूले भोलि हामीले भनेका कुराले उनीहरूले पत्याउन छोड्छन्। त्यो हिसाबले गर्दाखेरि हुनसक्छ समाजको लागि चाहिँ कतिवटा मानिसहरूको तातो तातो रगत बग्न सक्ला, अनि कोही कोही मानिसहरू विश्वासमा कोही कोही चाहिँ यस्तो क्रान्तिकारी हुन सक्लान् होइन। कोही कोही कसरी हुन सक्लान् भने कोही कोही चाहिँ हामी लागिसकेपछि हामी एकदमै 100% लागेर हामी त्यसको लागि चाहिँ पूर्ण रूपले बलिदान दिन चाहन्छौँ भन्ने पनि हुन सक्ला। तर एउटा कुरा के भने हामीले हाम्रा दाजुभाइ दिदीबहिनीलाई समाजमै त्यो प्रकारको सहिष्णुता, शान्ति कायम राखेर चाहिँ हामीले मानिसलाई सही प्रकारको शिक्षा दिनु आवश्यक छ।
हजुर।
भड्काएर अगाडि बढाउनु आवश्यक छैन, बढाउनु आवश्यक छैन। र त्यस कारणले गर्दाखेरि जहिले पनि यी कुराहरू आउँदाखेरि हामीले बुझेर मात्रै मानिसहरूप्रति काम कुरा गर्नुपर्छ।
अब अन्तिमतिर पनि छौँ, तर यशायाको किताबले 66:3 भन्छ, तर गोरुको बलि गर्ने चाहिँ मान्छे मार्नु जस्तै हो भनेर चाहिँ त्यो प्रकारले उनीहरूले चाहिँ भनेको पनि देखेको छ होइन। त्यस कारण चाहिँ यसलाई चाहिँ कसरी बुझ्ने?
अब यहुदी समाजमा तपाईँले इजरायलीको समाजमा एसिया अगमवक्ता आफैले चाहिँ इजरायली समुदायमा, यहुदी समुदायमा चाहिँ एकदमै गम्भीर गम्भीर प्रकारको यो अभ्यासलाई निषेध गरेको हामीले देखिन्छ। त्यहाँ म कडी कडाइ थियो है। त्यहाँ पनि विभिन्न जात जाति भनौँ न मानिसहरूको समूह समूह विभिन्न थियो। किनभने इजरायलमा पनि 12 कुलहरू, 2 कुल एकतिर 10 कुल एकतिर गरेर 12 कुल चाहिँ स्थापित भएर त्यो पुरा चाहिँ इजरायल जातिको एउटा राष्ट्र बनेको थियो है। त्यो कारणले गर्दाखेरि पहिलादेखि नै मानिसहरूले विभिन्न समय र अनुसार अभ्यास गरेर आउँथे, आउँदै त त्यो परिवर्तन हुँदै आएको छ। अनि अहिलेको समुदायमा पनि आइसकेपछि हामीले चाहिँ कानुनले वर्जित गरेको कुराहरूलाई इसाईहरूले अहिले त झन् साह्रो नयाँ नियमको समयमा, अनुग्रहको समयमा येशू ख्रीष्टले सबै बलिदान गरिसक्नु भइसकेपछि हामीले कुनै पनि बलिदान गर्नु आवश्यक छैन र जनावरहरू यी सबै कुरा बलिदान गरेर हामीले जनावरको रगतले हामीले उद्धार र मुक्ति पाउँदैनौँ। अनि यसमा चाहिँ एकदम सबै समुदाय, जाति, दाजुभाइ, दिदीबहिनीहरू स्पष्ट हुन आवश्यक छ, किनकि जनावरको रगतद्वारा हामीलाई उद्धार र मुक्ति छैन। येशू ख्रीष्ट जो हाम्रो लागि परमेश्वरको स्वयं पुत्र आएर हाम्रो लागि बलिदान हुनुभयो, मानिसको उद्धारको लागि सबैभन्दा पवित्र रगत चाहिँ परमेश्वरको पुत्र मात्र हुन सक्नुहुन्थ्यो र जनावरको रगतले हुन सक्दैन थियो। जनावरको रगतले कहिले पनि इतिहासमा बलिदान दिए उद्धार गरेन र अहिले पनि हुनेवाला छैन र भविष्यमा पनि यो मानिसहरूले उद्धार र मुक्ति र पाप क्षमा पाउनुहुने छैन।
ल सर, अन्तिममा छौँ, अन्तिममा हजुर के भन्नुहुन्छ?
त्यस कारणले गर्दाखेरि हामीलाई जसरी यो समुदायभित्र त्यो चाहिँ लाञ्छना लाउने काम भएको छ, यो बुझ्न आवश्यक छ अहिलेको समयमा, होइन। विभिन्न अभ्यासहरूमा, कालखण्डहरूमा चाहिँ विभिन्न अभ्यास हुँदै आएका कुराहरू हामीलाई चाहिँ विभिन्न धर्मशास्त्रले बताएको पनि छ, बाइबलले पनि स्पष्ट कुरा चाहिँ बताएको छ। त्यो कारणले गर्दाखेरि अनि हाम्रो उद्धार र मुक्तिको लागि प्रभु येशूको चाहिँ मृत्यु नै महत्त्वपूर्ण छ। त्यो कारणले गर्दाखेरि सबै समुदायमा यी कुराहरूबाट क्रिस्चियन समुदाय प्रतिको विश्वास, धारणा, यी सबै कुरा चाहिँ मलाई लाग्छ वचन टेलिभिजनबाट सुनेर तपाईँहरूले आफूलाई स्पष्ट होइदिनको लागि यो विनम्र अनुरोध गर्न चाहन्छौँ।
हस्,
जय मसीह।